हाम्रै टोली यहाँ सँगै नै आएको हो।
हामी त बिर्सिन थाल्यौँ साथीहरूलाई।
खिचाखिच गरौँ न हैन।
हामीले नि गुम्बा बक्रा गर्नुपर्ने हो नि अब।
सबै खटिरहनु भएको छ। के भन्नु, हाम्रो लागि उहाँहरूको पनि सेवा हो, हाम्रो जोडिनुपर्छ यसरी सेवामा। हाम्रो सेवाको नेपाल माङ्सेबुङ होस् गुरु आश्रम अब किराँतमा जोडिहाल्ने मेरो विचार चाहिँ।
वर्तमान गुरु मुहिगुम अंशिमाङ आत्मानन्द लिङ्देन सिंहज्यू, गुरुमाता पवित्राङमा सामा लिङ्देनज्यूको कोमल पाउ चरण गर्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी माङ्सेबुङ भ्रमण 2023 को यो दौरानमा आउँदै गर्दा हाम्रो माङ्सेबुङ भ्रमण 2023 को संयोजक सुकमान सुवाङ, उहाँ भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले हाल वर्तमान अध्यक्ष राजु इदिङ्गो, त्यस्तै विशेष सल्लाहकार डिजे खालिङज्यू, त्यसै गरी डाक्टर नरेश लावतीको साथमा माङ्सेबुङ भ्रमण 2023 आउँदै गर्दाको यो हाम्रो चौथो कार्यक्रम सातैवटा कियामको एउटा सर्वोच्च माङ्गिम मानिने मामपोकलुङ माङ्गिमको हाम्रो यो चौथो कार्यक्रममा रहिरहेको छौँ र हाम्रो सुमन लावती सरलाई यो छोटो वार्तालाप गर्ने मौका दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले राख्नुभएको कुरो म बसेको ठाउँमा मेरो कार्य, मेरो गतिविधिहरू मेरो ठाउँमा के हुन्छ भन्ने कुरो यहाँले सोध्नु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म युएसएको एउटा युएसए राज्यको देशको चाहिँ एउटा राज्य स्टेट म्यासाचुसेटको म माङ्सेवा सभा, साथै म्यासाचुसेटको म अहिले वर्तमान अध्यक्ष पनि हो। हाम्रो संस्था KCSMA भनेको चाहिँ किराँत कल्चरल सोसाइटी अफ म्यासाचुसेट भन्छ। त्यो संस्था हामी आबद्ध छौँ, त्यो संस्थासँग छौँ र त्यो संस्था चाहिँ सिधै हाम्रो KCOA हाम्रो किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकासँग आबद्ध हुन्छ। र हामी म्यासाचुसेटवासीले वर्षमा गर्ने कार्यहरू हामी त्यस्तै महागुरु जयन्ती मनाउँछौँ, उधौली उभौली मनाउँछौँ, गुरुआमा जन्मोत्सव मनाउने कार्यक्रम चाहिँ हामीले अहिलेसम्म लगिरहेका छौँ। र भाइ बहिनीको लागि पनि यसो भाषा धर्म संस्कृति को जागरण गर्नको लागि उहाँहरूसँग पनि हामी मन्थली महिनावारी हामी हाम्रो चुम्लुङ हुने गर्छ। त्यो चुम्लुङमा हामी भजन साम्लो अब त्यो पनि हामी गरिरहेका छौँ अहिलेसम्म चाहिँ। यसमा भन्नुपर्दाखेरि माङ्सेवा साबाको मात्रै नभएर म चाहिँ खास चाहिँ मेरो यो पहिलो भने पनि 19मा हाम्रो चाहिँ कस्तो छ भने हामी एकदम थोरै छौँ, हामी त्यहाँनिर लगभग 20 घर मात्रै छौँ, किराँतीहरूको घर 20 घर मात्रै छौँ। त्यसमा पनि अब अलिकति अगाडि अग्रसर नभएको हुनाले गर्दाखेरि हाम्रो त्यो चुनाव पनि हुँदैन। हाम्रो चाहिँ स्वतःस्फूर्त चाहिँ हामीले छानेर राख्ने, अलिकति को अगाडि गर्नको लागि चाहिँ अब बोलेर भन्दाखेरि नि अब कामले चाहिँ काम गरेर चाहिँ गरिरहेको छ, उसलाई चाहिँ चुनेर थपक्कै राखिदिने चलन छ हाम्रो। अनि 19देखि म अहिले निरन्तरसम्म चाहिँ त्यहाँको अध्यक्ष भएर गरिरहेको छु। माङ्सेवा सभा पनि मैले त्यही बेलामा मेरो पनि नाम हाम्रो केसिओएमा मेरो पनि दर्ता भएको छ। र हामी हाम्रोमा जम्मा 4जना हामी माङ्सेवा सभा, एकजना यहीँ हुनुहुन्छ हाम्रो सामदाङ्गेन वरुङ सभा मानवीर माङ्गिम हुनुहुन्छ, र हामी सेवा सभा मात्रै चाहिँ 3जना थियौँ। एकजना चाहिँ फेरि सर्ने क्रममा अहिले पेन्सिल्भेनियामा सरिसक्नु भएको छ र हामीलाई एकदमै अब दुःख पनि छ, सर्ने क्रम भइरहेको छ। ड्राइभमा भन्दाखेरि अब हामीभन्दा नजिकको स्क्रान्टनमा 4 घन्टा 15 मिनट लाग्छ ड्राइभमा। त्यहाँदेखि अलिक परतिर हेरिसबर्ग भन्ने ठाउँ छ, त्यो सिटी छ, त्यसमा चाहिँ 5 घन्टा 5.5 घन्टासम्म लाग्छ। मेरो व्यक्तिगत धारणा मलाई लाग्दाखेरि चाहिँ अब हामी एउटा टोली गठन गरेर आइयो माङ्सेबुङ भ्रमण 2023 को लागि। त्यो दौरानमा आउँदै गर्दाखेरि हाम्रो कार्यक्रमहरू साटाफुट्टा भए तापनि मलाई लाग्छ सकारात्मक नै हो यतिको होइन। अब हाम्रो गुरु दर्शन पहिलो, दोस्रो हाम्रो यहाँको समितिसँग, यहाँको किराँत साहित्य उत्थान सङ्घ मोजोतलुङ माङ्गिम माङ्गेना अध्यक्षसँग हाम्रो छलफल थियो। त्यो छलफल पनि मलाई लाग्छ एकदमै राम्रो सभ्य रूपमा भएको जस्तो चाहिँ मैले महसुस गरेको छु। र हामीले अलिक दिन पछाडि सम्मको लागि हामीले पर्खेर हेर्नुपर्नेछ। मलाई चाहिँ लागेको उहाँहरूले अब पछाडि हामी गइसकेपछि या बस्दा बस्दै कस्तो खालको सुझाव सल्लाह दिने हो, त्यो म मेरो व्यक्तिगत रूपमा चाहिँ मैले त्यो प्रतीक्षा गरिरहेको छु। मलाई त्यही हो, मान्छेलाई कस्तो हुन्छ भने अहिलेको युग भनेको मलाई लाग्छ डिजिटल युग हो। डिजिटल युगमा सबैले मान्छेले चाहिँ अब थाहा पाउने हिसाबले चाहिँ कार्य गर्ने, कसैले केही गर्दैछ भने त्यो अहिले भर्खरै हेर्ने भन्ने त्यो मान्छेको हेतु हुन्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। मैले त्यतिखेर पहिलो दिनमा हामीले त्यत्रो रातिसम्म पनि हामीले गुरुबालाई पर्खेर, गुरुबा आउनुभयो हाम्रो विदेशमा रहेको भक्तजनको लागि भनेर आउनुभयो, दुःख कष्ट गरेर चाहिँ हामीलाई त्यतिखेर भन्नुभयो, उहाँले हामीलाई प्रवचन गर्नुभयो। त्यो 30 मिनट लामो प्रवचनमा चाहिँ भन्नुभयो। त्यो कुरोहरूले मलाई एकदमै धेरै छोयो कि ताकि हामीलाई सबै कुरो दिइसक्नु भएको छ र पनि हामीमा किन अलिकति हामी भित्रमै धर्मावलम्बी भित्रमै किन हामी मिल्नु खोजिरहेको छैनौँ कि जस्तो त्यो खालको भान पनि भयो। अनि गुरुबाले भन्नुभयो कि तपाईँहरू सबै मिलेर हाम्रो धर्मलाई चाहिँ अगाडि बढाउनुपर्छ है भनेर भन्नुभयो। र मलाई लाग्छ कि अब सबै यो हाम्रो 23ले माङ्सेबुङ भ्रमण 2023ले धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। किनभने गुरुले पनि भनिसक्नु भएको छ, सबै कुरो हामीलाई दिइसक्नु भएको छ र पनि अझै तपाईँहरूलाई दिने कुरो, मैले दिने कुरो त छ है, अझै छ है भनेर चाहिँ भन्नु हुँदाखेरि चाहिँ मलाई पनि अब त्यहाँनिर कस्तो भयो त्यतिखेर हामी कस्तो रहेछौँ, गुरुले भन्नु खोज्नु भएको त्यो आफआफ्नो ठाउँबाट बुझ्नुभयो होला। मैले चाहिँ त्यसरी बुझेँ। तर हामी एकदमै मिलेर जानुपर्ने हुन्छ। मिलेर अगाडि जब हामी मिलेर गुरुलाई दर्शन गर्छौँ, सहयोग गर्छौँ, धर्म फैलाउनुको लागि हामी अलिकति सहयोग गर्छौँ। मेन कुरो आर्थिक नै हुँदो रहेछ। अब पैसा बिना केही पनि हुँदैन रहेछ संसार फैलाउनुको लागि। अब अरू अरू उदाहरण हेर्ने हो भने त्यो बेलामा अन्तिम कालमा यस्तो धर्मगुरुहरूलाई चाहिँ धेरै नै आपत्ति परेको म बुझ्छु, सुन्छु। तर उहाँलाई पनि त्यो परिस्थिति होला अहिले, हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। साक्षात् माग हुनुहुन्छ अहिले। हामीले यतिखेर पनि बुझेनौँ, उहाँलाई चिनेनौँ भने उहाँ पछाडि त मलाई लाग्छ यतिको हुन्छ जस्तो लाग्दैन। धेरै धेरै धन्यवाद हाम्रो सुमन लावती सरलाई, यो एउटा मौका तपाईँले दिनुभयो, बोल्ने मौका। यसमा मैले कति बोल्नमा टुटफुट भयो होला, कसैलाई बापिर पऱ्यो कि यसमा भुल त्रुटि भए चाहिँ क्षमा प्रार्थी छु। धन्यवाद सर।
6 ताला के रे?
कति तला हुनुपर्छ गुरु यो? 8 तला हुनु पर्यो। 8 तलामा पनि 8वटा चाहियो होला होइन यस्तै?
8 तला 8वटा चाहियो।
ए 8 तला अनि माथि पनि चाहियो होला नि त।
माथि पनि लाउनु पर्छ।
कति तला लाउनु पर्यो?
3 तला।
3 तला। ए
देश विदेश जम्मा। हाम्रो सुकराजहरू चाहिँ कहिले गयो?
खोइ कहिले गयो थाहा भएन मलाई त। छैन।
नेन्ने कान्छीको यङ रहेछ नि। आश्रम पेगमाल थुगवा कोयो युमालको योगवा।
जै तैसँग यहाँ बकै वइगयो।
ए माङ्जा कि धोक भाबी?
हजुर।
ए सेवा लागि।
खेमेर लागि सेवा लागि।
ए माङ्जाको खेर फाल्टो थोक मङ्ला छ मेम्बी?
फाल्टै जोक मङ्गिलको लागि।
ए
पानी है चलाउने।
अलिक राम्रो राम्रो व्यवस्था भएको जति सबै साम्यकमै रहेछौँ कि, अनि त्यसले गर्दा हामीले यो माङ्गिम पनि बनायौँ माथि के अरे साउदिनमा, अनि त्यो उद्घाटन थियो, त्यसले गर्दा पनि म यतातिर बढी समय उयो गर्न सक्ने।
अनि त्यहाँदेखि अलिक छिटो फर्किनु पऱ्यो भने अलिक छिटो बिहान गयो, होइन भने त्यहाँ।
अनि यहाँ त्यो 108 त्यो कलश पनि सजाउनु छ हौ काँटा।
सेवा
माङको नाममा त्यति साह्रो
हाम्रो फोटो खिच्नु भन्दैछ
ल भइसक्यो भइसक्यो।
किनेको चिज होइन नि, सहयोग दिएको होइन नि।
लागि पनि हामी यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Imrikan lajiking bang kereleng son kereleng singen munchi dhake yo dang oyang ta te wa khang la te ang su dong mu dong ke dong ma ma tung do ke ro te tu ma ni mai ma tung nim do ke ro mu yong su yong ma tung lang mu tu ma tung me wa ku nam tung sen lang tu la tung Hakro ma tung yam so ma tung pho le wa lam ma tung nim do ke ro mi tu ma tung.